पर्यटन भन्नाले मनोरञ्जन, अध्ययन, अनुसन्धान वा सांस्कृतिक अनुभवका लागि एक स्थानबाट अर्को स्थानमा भ्रमण गर्नु हो। पर्यटन आजको युगमा केवल यात्रा मात्र नभई आर्थिक, सामाजिक, सांस्कृतिक र वातावरणीय दृष्टिकोणले पनि अत्यन्तै महत्त्वपूर्ण बनिसकेको छ। पर्यटन विभिन्न प्रकारका हुन्छन्। प्राकृतिक पर्यटन, सांस्कृतिक पर्यटन, धार्मिक पर्यटन, साहसिक पर्यटन, शैक्षिक पर्यटन आदि। मानिसहरूले आफूलाई आनन्दित बनाउन, नयाँ कुराहरू सिक्न, धार्मिक स्थलहरू अवलोकन गर्न र विभिन्न ठाउँहरूको जीवनशैली बुझ्न पर्यटन गर्छन्। पर्यटनले राष्ट्रको अर्थतन्त्रमा ठुलो योगदान पुर्याउँछ। पर्यटकहरूले होटल, यातायात, खाद्यान्न, हस्तकला र सेवा क्षेत्रमा खर्च गर्छन्, जसले देशको आम्दानी बढाउँछ। पर्यटन क्षेत्रसँग सम्बन्धित होटल, ट्राभल एजेन्सी, गाइड सेवा, हस्तकला, यातायात आदि क्षेत्रमा रोजगारका अवसरहरू सिर्जना हुन्छन्। पर्यटनले स्थानीय कला, संस्कृति, परम्परा र ऐतिहासिक सम्पदाको संरक्षणमा मद्दत गर्छ। जब विदेशीहरू ती सम्पदामा रुचि देखाउँछन्, तब स्थानीयहरूले पनि त्यसको महत्त्व बुझ्न थाल्छन्। पर्यटनले विभिन्न देश र समुदायबीच आपसी समझदारी र मित्रताको विकास गर्छ। यसले विश्व शान्तिमा सहयोग पुर्याउँछ। पर्यटनमार्फत नयाँ ठाउँ, भाषा, परम्परा, प्रविधि र सोचबारे जानकारी पाइन्छ। यसले मानिसको ज्ञान वृद्धिमा महत्त्वपूर्ण भूमिका खेल्छ। पर्यटन राष्ट्रको समग्र विकासको लागि अत्यन्त आवश्यक क्षेत्र हो। यसले न केवल आर्थिक लाभ दिन्छ, तर सामाजिक, सांस्कृतिक र अन्तर्राष्ट्रिय दृष्टिकोणले पनि राष्ट्रलाई समृद्ध बनाउँछ।